मेरो हृदयदेखि धेरै धेरै धन्यवाद छ। तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ र लाइक कमेन्ट, भिडियोहरू लाइक कमेन्ट सेयर गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि अब अनसब्स्क्राइबर मेरो भ्युअर्सहरू हुनुहुन्छ जो बाहिरबाट सब्स्क्राइब गरे बिना नै भिडियोहरू हेर्ने गर्नुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आजको डेटसम्म आइपुग्दाखेरि तपाईहरुको साथ सपोर्टले गर्दाखेरि सायद तपाईहरुले मलाई चिन्नु त भएको छैन, तर पनि मेरो नामबाट जुन भिडियो तपाईहरुले हेर्नुभन्दा पहिले र हेरिसकेपछि पक्कै पनि तपाईहरुले मेरो नामको आधारमा तपाईहरुले मेरो भिडियोलाई हेरिसकेपछि जुन मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ र तपाईहरुलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। र तपाईहरुलाई सायद सधैँ त अब राम्रो राम्रो भिडियोहरू सायद अपलोड गर्न नसकौँला र तपाईहरुको माझमा लिएर आउन नसकौँला, फेरि पनि आउने दिनहरूमा कोसिस गर्नेछु कि नयाँ नयाँ भिडियोहरू र नयाँ केही गरेर तपाईहरु माझ चाहिँ म लिएर आउनेछु। र मेरो च्यानललाई सब्स्क्राइब गरेर यहाँसम्म ल्याइ पुर्याइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आजको डेटसम्म यो च्यानलमा सब्सक्राइबरहरू 10,000 सब्सक्राइबरहरू क्रस गरेको छ। र यहाँहरू जति पनि मेरो च्यानलको मेम्बरहरू हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद छ। र साथसाथै तपाईँहरूलाई म केही पनि जानकारी गराउँछु भने कोही हुनुहुन्छ जो युट्युबमा तपाईँहरू भिडियो मात्र हेर्नुहुन्छ कि युट्युबमा भिडियोहरू कसरी अपलोड हुन्छन् र युट्युबका भिडियोहरू अपलोड कहाँबाट हुन्छन्, कसरी हुन्छन् भनेर तपाईँहरूलाई सायद भिडियोहरू मात्र हेर्नुहुन्छ, तपाईँहरू गीतहरू सुन्नुहुन्छ, त्यसमा चाहिँ नयाँ नयाँ चिजहरू के भेट्यो के हुन्छ त भनेर युट्युबबाट मिलियन अफ the भिडियोहरू युट्युबमा अपलोड हुने गर्छन्। र त्यो भिडियोहरू सायद नेपाली मात्र नभइकन हर आफ्नो आफ्नो भाषाका भिडियोहरू हुन्छन् र फिल्महरू, अब हरेक चिजहरू तपाईँहरूले केही सिक्न सक्नुहुन्छ युट्युबबाट, हर चिजहरू युट्युबमा भेटिन्छ। त्यस्तै पनि अब हाम्रो नेपालीमा चाहिँ धेरै मैले पनि युट्युबमा भिडियोहरू सर्च गर्ने गर्छु कि युट्युबमा मैले पनि नेपालीमा चाहिँ हाम्रो धेरै यस्तो मुभिजहरू हुन्छन् अनि लोकगीतहरू, अब यस्तो आधुनिक गीतहरू र यस्तै टेक्निकल सम्बन्धित भिडियोहरू चाहिँ हामीले नेपालीमा अलिक कम मात्रामै भेट्छौँ र त्यति छैनन् पनि। र यसमा पनि अब नयाँ नयाँ अहिलेको उसमा चाहिँ अब जति पनि नेपालीमा चाहिँ हाम्रो नेपालको युट्युबर्सहरू, युट्युब च्यानलहरू हुनुहुन्छ, जो च्यानलहरू छन्, कोही टेलिभिजन च्यानलहरू छन्, कोही अब यस्तो मुभी मेकरहरू छन्, कोही चाहिँ अब यस्तो लोकगीत आधुनिक गीतहरू जुन आफ्नो युट्युब च्यानलबाट चलाउँछन्, उनीहरू चाहिँ अब युट्युब च्यानलहरू कि अब त्यति धेरै ठुल्ठुलो युट्युबर्सहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन अझै पनि। र यदि गर्नुभएको छ भने पनि तपाईँहरूको आफ्नो सब्सक्राइबरहरू चाहिँ अब हाई गर्नुभएको छ होला कि मैले देख्न सकेको छैन। र जति पनि युट्युबर्सहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ कि कतिपय कमेन्ट्सहरू मैले देख्ने गर्छु, मेरो जो कमेन्ट बक्समा चाहिँ जो कमेन्टहरू आउने गर्छ, तपाईँहरूको जुन कमेन्ट छ कि मैले तपाईँको च्यानल सब्सक्राइब गरेको छु र मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। युट्युबको चाहिँ एउटा पोलिसी छ जुन उसको रुल्स एन्ड रेगुलेसन छ, जो कसैलाई चाहिँ गएर कसैको च्यानलमा गएर लाइक गर्नु र त्यस पछाडि चाहिँ त्यो च्यानललाई चाहिँ एकदम नराम्रो तरिकाले कमेन्ट गर्नु अथवा चाहिँ अब त्यो च्यानल चाहिँ यस्तो तरिकाले भिडियो भयो, यो भयो, त्यो भयो भन्ने त्यो कमेन्ट गर्नु, तिनीहरू चाहिँ कम्युनिटी गाइडलाइनभित्र चाहिँ त्यो भाइलेन्समा चाहिँ आउँदैनन्। अनि तपाईँहरूले यदि भिडियो हेरिसकेपछि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु र म तपाईँको च्यानल पनि सब्सक्राइब गरेको छु भनेर यिनीहरू चाहिँ कम्युनिटी गाइडलाइनभित्र आउँदैनन्। र यदि त्यस्तो कमेन्टहरू गर्नुभयो भने चाहिँ कम्युनिटी गाइडलाइनको स्ट्राइकसम्म चाहिँ मिल्न सक्छ। अझैसम्म चाहिँ मलाई त्यो स्ट्राइकहरू आएको छैन। यदि तपाईँहरूको च्यानलमा चाहिँ कम्युनिटी गाइडलाइनको स्ट्राइक पनि आउन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ जो मेन चाहिँ जो मेरो च्यानलमा तपाईँहरू हुनुहुन्छ कि यदि युट्युबरहरू हुनुहुन्छ र यदि तपाईँ युट्युब च्यानल चलाउनुहुन्छ र तपाईँहरूले त्यस्तो कमेन्टहरू जुन गर्नुभएको छ, म तपाईँहरूको च्यानलमा भिजिट गरेको छु, तपाईँहरूको भिडियोहरू लाइक गरेको छु। यदि मेरो च्यानलमा कोही अब यस्तो युट्युबरहरू हुनुहुन्छ कि युट्युबमा चाहिँ कसरी भिडियोहरू अपलोड गर्ने र भिडियोहरू चाहिँ कसरी एडिटिङ गर्ने, र मलाई पनि त्यस्तै भिडियोहरू खासै राम्रो एडिटिङ गर्न चाहिँ आउँदैन, म नि भर्खर भर्खर अब सिक्दैछु। र यदि इमेल आइडीहरू कसरी क्रिएट गर्ने र युट्युबमा भिडियोहरू कसरी अपलोड गर्ने, च्यानललाई चाहिँ कसरी क्रिएट गर्ने, त्यहाँदेखि लिएर चाहिँ च्यानललाई चाहिँ भेरिफाई कसरी गर्ने, च्यानललाई मोनिटाइजेसन कसरी गर्ने भन्ने बारे चाहिँ तपाईँहरू यदि एउटा युट्युबर बन्न चाहनुहुन्छ भने र यदि युट्युब बन्न चाहनुहुन्छ र यदि युट्युब च्यानल त क्रिएट गर्नुभयो, त्यसमा भिडियोहरू अपलोड गर्ने, त्यसको टाइटलहरू कसरी बनाउने, त्यसको अहिले चाहिँ अझ ह्यासट्याग भन्ने आएको छ, त्यो ह्यासट्यागहरू कसरी लेख्ने, डिस्क्रिप्सन कसरी लेख्ने, त्यसको ट्याग कसरी हाल्ने र त्यस पछाडि चाहिँ भिडियोको चाहिँ थम्बनेलहरू कसरी बनाउने भन्ने बारे चाहिँ तपाईँहरूलाई जानकारी छैन र तपाईँहरूले त्यति राम्रोसँग एडिट गर्नु सक्नुहुन्न र त्यसको थम्बनेलहरू डिस्क्रिप्सनहरू कसरी लेख्ने भन्ने बारे अझै पनि तपाईँहरूलाई ज्ञान छैन र तपाईँहरू युट्युबमा भिडियो मात्रै अपलोड गर्नुहुन्छ। कतिपयको भिडियोहरू हेर्छु मैले, युट्युबमा भिडियो त अपलोड गरेका हुन्छ तर त्यसको डिस्क्रिप्सन पनि हुँदैन, त्यसको थम्बनेल पनि हुँदैन, के सम्बन्धीको भिडियो हो त्यो तिनीहरू पनि खासै त्यति हुँदैन र त्यही भएर चाहिँ त्यो भिडियो चाहिँ राम्रो छ तर त्यो भिडियो अगाडि त्यति धेरै भाइरल चाहिँ हुँदैन। त्यही भएर तपाईँहरूले मिहिनेत गर्नुभएको छ, भिडियो बनाउनु भएको छ, तर त्यो तपाईँहरूको भिडियो चाहिँ धेरै भ्युसहरूसम्म चाहिँ पुग्दैन। त्यही भएर चाहिँ तपाईँहरू यदि युट्युबको बारेमा चाहिँ केही सिक्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ भने मेरो च्यानलको डिस्क्रिप्सनमा हेर्नुहोस्, त्यहाँबाट चाहिँ तपाईँ मेरो फेसबुक लिङ्कमा गएर फेसबुकबाट तपाईँले इनबक्समा डाइरेक्ट म्यासेज गर्न सक्नुहुनेछ। र यति भन्दै फेरि पनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने यहाँलाई धेरै धेरै धन्यवाद र अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगसँगै आउने बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। र त्यस पछाडि यदि तपाईँलाई भिडियो नराम्रो लाग्छ भने तपाईँ कुन तरिकाको कुन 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 किसिमको भिडियोहरू हेर्न चाहनुहुन्छ त्यही अनुसारको कमेन्ट गर्नुहोला, राम्रो तरिकाले कि यस्तो भएन र यस्तो तरिकाले चाहिँ भिडियोहरू बनाउनु र अपलोड गर्नु भनेर सजेस्ट गर्नुहोला र तपाईँहरूको सजेस्टको आधारमा फेरि पनि अर्को नयाँ नयाँ भिडियोहरू बनाएर म अपलोड गर्ने कोसिस गर्नेछु। र यति भन्दै तपाईँले चाहिँ यो भिडियोलाई आफ्नो टाइम निकालेर यहाँसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको दिन सुखी रहोस्, खुसी रहनु भन्दै टेक केयर your self. हस्त, धन्यवाद।
तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, यहाँनिर सब्सक्राइब गर्नुभएको छैन भने यसरी सब्सक्राइब गर्नु। सब्सक्राइब गरिसकेपछि सँगसँगै यो आउने घन्टी जस्तो बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला। र किन दबाउनुहोस् भनेपछि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड भइसकेपछि त्यतिखेर नै तपाईँलाई नोटिफिकेसन आउँछ र तपाईँले त्यतिखेर तुरन्त हेर्न पाउनुहुनेछ। र हेरिसकेपछि भिडियोलाई यहाँ यसरी लाइक गर्नुभएको छैन भने यस्तै कालो लाइकमा छ भने तपाईँले यसरी पनि लाइक गर्नुहोस् र यो तपाईँको ब्लू कलरमा आएपछि लाइक भयो र तपाईँलाई यदि नराम्रो लागेको खण्डमा तपाईँले डिसलाइक पनि गर्न सक्नुहुन्छ। र भिडियो आफ्नो सोसियल मिडियातिर फेसबुक, ट्विटरतिर सेयर गर्नु पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।